शान्ति गोरेटो चाबहिल हाल अमेरिकाबाट रमेश पोखरेलजी सोध्नुहुन्छ, अहङ्कार व्यवस्थापनको लागि के गर्नुपर्छ? सुन्दर प्रश्न छ। व्यवस्थापन त अहङ्कार मात्रै होइन, जे हामीसँग छ सबैको व्यवस्थापन हुनुपर्छ। जहाँ अव्यवस्था भयो त्यही समस्या सुरु हुन्छ। अव्यवस्था नै समस्याको मूल कारण हो। जे हामीसँग छ सबै कुरा व्यवस्थित होस्। मसँग सम्पत्ति छ, सम्पत्तिको व्यवस्थापन ठिक ढङ्गले होस्। मसँग परिवार छ, परिवारको व्यवस्थापन होस्। समाज छ, समाजको व्यवस्थापन होस्। त्यसै गरी मेरो मन छ, मनको व्यवस्थापन होस्। बुद्धिमत्ता छ, त्यसको पनि व्यवस्थापन होस्। ज्ञान छ, ज्ञानको पनि व्यवस्थापन होस्। हर एक कुराको व्यवस्थापन हुनैपर्छ। जहाँबाट अव्यवस्था सुरु भयो त्यहीँबाट अशान्ति सुरु भयो। त्यसकारण अहमको मात्रै होइन, अहङ्कारको मात्रै होइन, हर एक कुराको व्यवस्थापन हुनुपर्छ। सुखको आधार नै हो व्यवस्थापन, प्रगतिको आधार हो व्यवस्थापन। जहाँ व्यवस्थापन राम्रो हुन सकेन त्यहाँबाट दुर्गति सुरु भयो, कलह सुरु भयो, झगडा सुरु भयो। यो व्यवस्थापनको कला त सिक्नुपर्छ र एउटा कला सिकेर पुग्दैन, एउटा विषयलाई मात्रै व्यवस्थित गरेर पुग्दैन। जीवनका जे जति पनि आयामहरू छन्, व्यवस्थाहरू छ, विषयहरू छन्, सबको व्यवस्थापन हुनुपर्छ। यसमध्येको मूल हो अहङ्कार। मूल किन हो भने नि, काम गराउँछ नै अहङ्कारले। व्यवस्थापन गराउनको लागि पनि अहङ्कार चाहिन्छ। म व्यवस्थित गर्छु भन्नको लागि अहम आवश्यकता पर्छ। अहङ्कार चाहिँ हामीलाई काम गराउने मूल तत्त्व हो। त्यही भएर भनिन्छ नि, इख नभएको मानिस र बिख नभएको सर्प काम लाग्दैन रे भनाइ छ। इखको अर्थ के हो? इख भनेको अहङ्कार नै हो। इख हुनुपर्छ रे, यसको अर्थ अहङ्कार हुनुपर्छ। अहङ्कार हटाउनु होइन, अहङ्कारको व्यवस्थापन गर्नु। व्यवस्थापन किनभने अति सबैतिर हानिकारक हुन्छ। भनिन्छ नि, अति सर्वत्र वर्जित, अति सबैतिर वर्जित हुन्छ। जहाँ पनि अति भयो, कुनै पनि विषय अति भयो भने यसले नोक्सान गर्छ। चिनी पनि धेरै भयो भने तितो हुन्छ अरे। त्यसकारण ठिक मात्रा, ठिक प्रयोग, ठिक ठाउँ याद गर्नुपर्छ। कुनै पनि कुरा कहाँ प्रयोग गर्ने जान्नुपर्छ, कति मात्रामा प्रयोग गर्ने जान्नुपर्छ। मात्रा र स्थान थाहा भयो भने कुनै पनि चिजले हानि गर्दैन। ठिक मात्रा मिलाएर खायो भने सर्पको विष पनि अमृत हुन्छ। मात्रा बिगार्यो भने घिउ खाए पनि मान्छे मर्छ। मात्रा महत्त्वपूर्ण हो, स्थान महत्त्वपूर्ण हो। जहाँ जुनसुकै बेलामा सबै कुरा प्रयोग गर्न हुँदैन। राम्रो कुरा हो भन्दैमा सबै ठाउँमा राम्रो हुन्छ जरुरी छैन, सबै ठाउँमा प्रयोग गर्न मिल्दैन। जस्तो मैले बार बार भनेको छु, राम्रो कुरा पनि प्रयोग गर्नको लागि सजग हुनुपर्छ है। अब हाँस्नु राम्रो हो, मुस्कुराउनु राम्रो हो। मुस्कुराएर कुरा गर, हाँसेर कुरा गर, सुन्दर हो। तर हाँस्नु राम्रो हो भन्दैमा सधैँ हाँस्न मिल्दैन। कहीँ कुनै मानिसको मृत्यु भएको ठाउँमा गएर शोक सभामा गएर हाँस्न थाल्यो भने, मुस्कुराउन थाल्यो भने त्यहाँ त्यो शोभनीय मानिँदैन। कहाँ मुस्कुराउने कहाँ मुस्कुराउनु हुन्न त्यो पनि विचार गर्नुपर्छ। सबै ठाउँमा सबै कुरा लागू हुँदैन। अहङ्कार पनि त्यस्तै हो। कहाँ प्रयोग गर्ने कहाँ प्रयोग नगर्ने जान्नुपर्छ। अहङ्कार नभई पनि हुँदैन र बढी भयो भने पनि यसले नोक्सान गर्छ। सामान्यतया हामी अहङ्कार कहाँ देखाउँछौँ? जहाँ देखाउनु हुँदैन त्यहाँ देखाउँछौँ। जो आफूभन्दा कमजोर छ, आफूभन्दा नजान्ने छ, त्यहाँ गएर हाम्रो अहम देखाउँछौँ। मभन्दा जान्ने कोही छैन, फुर्ती लगाउँछौँ। जो बाहिर केही पनि गर्न सक्दैन, आँट छैन बाहिर, घरमा गएपछि चाहिँ डिङ हाँग्न थाल्छ, भन्छ मभन्दा जान्ने कोही छैन, घरमा गफ लगाउन सुरु गर्छ। के काम लाग्छ त्यो अहङ्कारले? जहाँ आवश्यक थियो त्यो ठाउँमा प्रयोग गर्न सकेन, जहाँ गर्न आवश्यकै थिएन त्यहाँ सुरु गर्छ। कसैसँग बाहिर अलिकति मनमुटाव भयो, कहीँ झगडा गर्नुपर्ने स्थिति थियो, तर डराउँछ, बोल्न सक्दैन। कसैसँग केही पर्यो वाद विवाद, उसलाई डर लाग्छ, केही भन्यो भने उसले के गर्छ कि मलाई, आँट छैन नि, डराउँछ, केही गर्न सक्दैन बाहिर। अनि घर आएपछि फुर्ती लगाउँछ, मैले पनि नगरेर मात्रै हो, विचार त आएको थियो, त्यसलाई अर्को पटक भयो भने त म छोड्नेवाला छैन, आज त मैले अलिकति सहेँ बेले कुरा, अर्को पटक भए पनि सक्दैन, आँट छैन नि। घरमा चाहिँ आएर फुर्ती लगाउने। यो फोस्रो अहङ्कार घातक हुन्छ। र अर्को के हुन्छ भने जब जब व्यक्ति कुनै पनि विषयमा ज्ञाता बन्दै जान्छ, केही ज्ञान प्राप्त गर्दै जान्छ अथवा अरू सबैले जान्ने होस् त भनिदिँदै जान्छन्, उसको अहङ्कार बढ्दै जान्छ। आफूलाई हेर्दैन, अरूको भनाइलाई हेर्छ। सामान्यतया हामी प्रभावमा बाँचेका हुन्छ, हामीलाई आफूतिर हेर्ने फुर्सद छैन। म के हुँ हेर्दैन, अरूले के भन्यो हेर्छ। म विद्वान हो कि अविद्वान हुँ त्यतातिर ध्यान छैन। म के हुँ मलाई त थाहा छ नि, मैले कति जानेको छु, कति ज्ञान छ या छैन, मेरो विषयमा मभन्दा ठुलो ज्ञाता अरू को होला रे, आफ्नो विषयमा थाहा छ नि। आफ्नो विषयमा जानेर म के हुँ भन्ने थाहा पाएर जसले व्यवहार गर्छ त्यसको अहङ्कार स्वतः सन्तुलित हुन्छ। तर अरूको भरमा लागेर जो व्यवहार गर्छ उसको अहङ्कार असन्तुलित हुन्छ। अहङ्कार त हुन्छ नै, नहुने होइन। जस्तो सुकै ठुलो ज्ञानी ध्यानी होस्, अहङ्कार हुन्छ। किन हुन्छ भने नि, यो प्राकृतिकको गुण हो। प्रकृतिको गुणलाई कसले हटाउन सक्छ र? यो हटाउने कुरै होइन। हुन्छ अहङ्कार, तर व्यवस्थापन गर्न जान्नु नजान्नु त्यो चाहिँ फरक कुरा हो। जसले आफूलाई हेऱ्यो उसको अहङ्कार स्वतः व्यवस्थित हुन्छ। आफूलाई हेऱ्यो, आफूलाई बुझ्यो, सो अनुसार व्यवहार गर्न थाल्यो, अहङ्कार व्यवस्थित हुन्छ। जसले अरूको भनाइलाई सुन्यो, आहा तपाईँ त कस्तो विद्वान, तपाईँले गरेको साह्रै राम्रो, तपाईँ जे गर्नुहुन्छ राम्रो हुन्छ, अरूले भनिदियो, उसलाई त्यसै त्यसै हौसिन्छ, ओहो हो त नि है, सबैले राम्रो भने उसले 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 राम्रो भने म त साँच्चै राम्रो हुँ कि क्या हो, अनि त्यत्तिकै राम्रो भएको फुलेर हिँड्न थाल्छ। यो अरूको प्रभावमा आफूलाई प्रयोग गर्ने व्यक्ति अथवा आफ्नो व्यवहार गर्ने व्यक्ति जहिले पनि अति हुन्छ, अति अहङ्कारी हुन्छ। त्यसकारण सजग हुनुपर्छ र म के हुँ आफूले चिन्नुपर्छ। आफ्नो धरातल आफै हेर्ने, आफ्नो जमिन हेर्ने, मैले पाइला कहाँ टेकेको छु त्यो हेर्ने, मेरो ज्ञानको स्रोत के हो, मेरो कर्मको स्रोत के हो, सबै कुरा हेर्ने। त्यत्तिकै अरूको लहाइलाहीमा लागेर म ठुलो हुँ भनेर हुँदैन। दुई चारजना मान्छे जो अगाडि छन्, आफूभन्दा कमजोर छन्, उनीहरूको अगाडि त म ठुलो होला ठिक छ, तर मभन्दा जान्ने मान्छे पनि त होलान् नै। अरू दुई चारजना मभन्दा जान्ने हुन सक्छन्, उनीहरूको अगाडि त फेरि म कमजोर हुँ नि त।
कुनै पनि व्यक्ति कहिल्यै उच्च शिखरमा पुग्नै सक्दैन, किनभने यहाँ विभिन्न विषयहरू छन्। एउटा विषयमा जान्ने भयो अर्को विषयमा कमजोर हुन्छ। एउटा विषयको विद्वान अर्को विषयमा मूर्ख हुन्छ। डाक्टर शरीर विज्ञानमा विद्वान होला, भोलि एउटा झगडा पर्यो, मुद्दा पर्यो भने, बहस गर्नु पर्यो, वकालत गर्नु पर्यो भने त डाक्टर त त्यसमा त मूर्खै हो नि, उसलाई आउँदैन नि, अर्कोको शरणमा जानुपर्छ। एउटा विषयमा ज्ञानी हुने बित्तिकै म धेरै ठुलो विद्वान हुँ भनेर जुन सोच बनाउँछ व्यक्तिले, यो अति अहङ्कार हो, यसले दुःखतिर लैजान्छ। एउटा विषयमा मलाई ज्ञान छ, तर यहाँ हजारौँ लाखौँ विषयहरू छन्, अनन्त विषय छन्, कति कति कति, ती सबै विषयमा म अज्ञानी छु। एउटा विषयमा अलिकति जानकारी छ मलाई, सत्य त्यति हो। यो सत्यलाई जसले अनुभव गर्यो उसको अहङ्कार स्वतः सन्तुलनमा आउँछ। एउटा त आफूलाई हेर्नेलाई, सिधा सिधा आफूलाई हेर्ने, म के हुँ, मैले के जानेको छु, आफूलाई सोध्ने, अरूलाई सोध्ने होइन। अरूको प्रभावमा आफ्नो व्यवहार अगाडि नबढाउने, आफ्नो स्वभावमा आएर व्यवहार गर्ने, अथवा आफैलाई सोध्ने म कस्तो छु, अरूलाई नसोध्ने, अरूले भन्या भरमा नहिँड्ने, एउटा तरिका यो। अर्को तरिका, एउटा काम गर्छ व्यक्ति, त्यो काममा आफू अरूभन्दा राम्रो भएको अनुभवमा आएपछि उसको अहङ्कार बढ्छ। विविध काम गर्नुपर्छ, अर्को काम गर्नुपर्छ। हामी एउटा काम गरेपछि एउटै मात्रै समाइरहन्छौँ, त्यसैमा अगाडि जाँदा कस्तो लाग्छ भने ओहो म त कस्तो ज्ञानी होला, यसमा त धेरै जान्ने भएको छु म, अरूले पनि जान्ने भन्छन्, अनि अहङ्कार बढ्दै बढ्दै जान्छ। त्यसको सट्टामा के गर्नुपर्छ, केही समय निकालेर विपरीत काम गर्नुपर्छ, जुन काम मलाई आउँदैन। आफूलाई नआउने कामहरू सिक्न सुरु गर्नुपर्छ। आफूले एउटा विषय जो आफूले जानेको छ आफूले सिकायो, अर्को विषय जो आफूले जानेकै छैन त्यो विषय सिक्न गयो। यसो गर्दाखेरि आफ्नो विकास पनि व्यापक हुन्छ। र अर्को कुरा के हुन्छ भने अहङ्कार पनि सन्तुलनमा आउँछ। किनभने म शिक्षक मात्रै होइन, म विद्यार्थी पनि हुँ। विद्यार्थी पनि हुँ भन्ने बित्तिकै उसको शिक्षकको जुन अहम हो त्यो आफै कम भइहाल्छ। होइन भने हामी त शिक्षक मात्रै हुन्छौँ, म पढाउने, म विद्वान, म जान्ने मात्रै मान्छे छु, म विद्वान हुँ। कहीँ गएर पढ्न थालेपछि अनि थाहा हुन्छ मभन्दा विद्वान पनि अरू कोही छन्। अनि विद्यार्थीको मर्का पनि थाहा हुन्छ, पढ्ने मान्छेलाई कति समस्या पर्छ त्यो पनि याद हुन्छ। पहिलाको त बिर्सिन्छ नि उसले, ताजा ताजा याद हुन्छ। उसको व्यवहार स्वतः सन्तुलनमा आउँछ। जीवन भनेको सिकाइ हो। म त बार बार भन्छु, अन्तिम अवस्थासम्म पनि सिक्नुपर्छ है, होसमा रहनुपर्छ, सजग हुनुपर्छ। मृत्युको घडीमा पनि अन्तिम श्वास जाँदा पनि यसरी अन्तिम श्वास जाँदो रहेछ थाहा पाउनुपर्छ। आफ्नो होस गुम्न दिनुहुन्न, हर हमेसा होसमा रहनुपर्छ। सुख होस् या दुःख, थाहा चाहिँ पाउनुपर्छ। सुख पनि कस्तो हुँदो रहेछ थाहा पाऊँ, दुःख पनि थाहा पाऊँ। दुःख आयो भनेर आत्तिनुहुन्न, थाहा पाउने अवसर आयो खुसी हुने। यस्तो दुःख पनि हुँदो रहेछ है, थाहा पाएँ नि मैले, ज्ञान भयो नि मलाई। हरेक कुराको ज्ञान हुनुपर्छ, सिक्नुपर्छ। जीवन सिकाइ हो। त्यसकारण एउटा विषयमा जान्ने हुने बित्तिकै मेरो सिकाइ सकियो, अब म चाहिँ विद्वान भएँ, मेरो काम अरूलाई सिकाउने मात्रै हो, अब मैले सिक्नु पर्दैन, म जान्ने भएँ भन्ठान्नु नै अहङ्कारको मूल हो। जीवनको सिकाइ सकिँदैन। एउटा विषयमा मैले सिकेँ, अरू अनन्त विषयहरू छन् सिक्ने, जति जीवनमा सक्छु म सिकि नै रहन्छु, जति विषयमा जान्न सक्छु म जानी नै रहन्छु। त्यसकारण आफूलाई जान्ने दिशातिर, सिक्ने दिशातिर निरन्तर अगाडि बढाउने व्यक्ति अहङ्कारी हुँदैन।
जसले मैले सिकिसकेँ, जानिसकेँ, म ठुलो भइसकेँ भन्ने ठान्यो र सिक्ने क्रमलाई रोक्यो, त्यो व्यक्ति अहङ्कारी हुन्छ। दोस्रो तरिका मैले बताएँ अहङ्कार व्यवस्थापनको लागि के सिक्ने क्रमलाई निरन्तरता दिने। तेस्रो विषय, हामी अहङ्कार त्योसँग गर्छौँ जो आफूभन्दा कमजोर छ। त्यसकारण दृष्टि कहाँ दिने? आफूभन्दा कमजोरतिर होइन, आफूभन्दा सक्षमतिर दृष्टि दिने, ध्यान उता लगाउने। माथितिर ध्यान लगाउने बित्तिकै आफू तल भएको अनुभव हुन्छ। ओहो, मभन्दा माथि पनि विद्वान छन् है, मभन्दा जान्ने मान्छे पनि छन्, म कहाँ विद्वान, मभन्दा कति विद्वानहरू छन्, त्यतातिर अरू पनि विद्वान छन्। एउटा विषयमा म जान्ने छु, तर त्यो हेर त अर्को विषयमा कति जान्ने छ। त्यो जान्ने आफूभन्दा माथि जुन कुरा मैले सिकेको छैन त्यो कुरा अरूले सिकेको छ भन्ने ज्ञान हुने बित्तिकै अहङ्कार आफै सन्तुलनमा आउँछ। जस्तो मैले एउटा विषय जान्ने छु, एउटा विषयमा मलाई ज्ञान छ, तर अर्को विषय मलाई थाहा छैन। जस्तो उदाहरणको लागि मलाई धाराहरू बिग्रियो, प्लम्बिङको काम आउँछ, त्यसमा म विद्वान छु र म अहङ्कार गर्छु, म प्लम्बिङको काम मलाई आउँछ, जान्दछु भनेर। तर घरमा बत्ती बिग्रियो भने के गर्ने? वायरिङ आउँदैन, बत्ती जोड्न आउँदैन। त्यो बेलामा म मूर्ख हुँ कि होइन? त्यसै बुझ्नु के पर्छ भने त्यो व्यक्तिलाई वायरिङ आउँछ, त्यस विषयमा ऊ विद्वान छ। एउटालाई डकर्मी आउँछ, मलाई आउँदैन, त्यसमा ऊ विद्वान छ। यो सिकर्मी, त्यो विषयमा ऊ विद्वान छ। हरेक व्यक्तिसँग एउटा न एउटा कला छ, एउटा न एउटा सिप नभएको मानिस पाइँदैन। हरेक व्यक्तिसँग एउटा न एउटा सिप छ, त्यो सिपमा त्यो विद्वान छ। यति मात्रै ज्ञान भएपछि आफ्नो अहङ्कार बढ्दैन। किनभने यो विषयमा म ज्ञाता हो भने त्यो विषयमा त्यो पनि ज्ञाता हो। त्यसकारण हामी बराबर भइहाल्यौँ नि, को ठुलो को सानो भन्ने नै रहेन यहाँ। जुन जुन विषयमा हामी आफूलाई ठुलो र अरूलाई सानो ठान्छौँ त्यहाँ त्यहाँबाट अहङ्कार उत्पन्न हुन्छ। जहाँ जहाँ हामी समान ठान्न सुरु गर्छौँ त्यहाँ अहङ्कार सन्तुलनमा आउँछ, आफै सन्तुलनमा आउँछ। त्यसकारण अहङ्कारलाई सन्तुलित बनाउनको लागि के गर्ने? म मात्रै जान्ने होइन, एउटा विषयको जान्ने म हुँ, सही हो, तर अर्को विषयमा म जस्तै विद्वान हो त्यो, अझ त्यो मभन्दा पनि जान्ने होला। म त मेरो विषयमा अझै राम्रो ज्ञाता भइसकेका छैन, तर हेर त त्यो उसको विषयमा कति जान्ने छ। यहाँबाट अहङ्कार आफै सन्तुलनमा आउँछ। हाम्रो दृष्टि एकोहोरो छ के हामी जे आफूले गरिरहेका हुन्छौँ त्यहाँ मात्रै ध्यान हुन्छ, अरू विषयमा ध्यान हुँदैन। त्यसकारण आफूले गरिरहेको विषयलाई सबैले प्रशंसा गर्छन्, फेरि प्रशंसा गर्ने मान्छे वरिपरि धेरै हुन्छन्। ओहो, तपाईँले यो विषयमा कति राम्रो काम गरिदिनु भयो भन्यो, त्यत्तिकै हौसिन्छौँ, अहङ्कार बढ्छ। यो विषयमा मैले राम्रो गरे होला, तर त्यो विषयमा त उसले राम्रो गरे होला नि त। फेरि यतातिर दृष्टि हाम्रो जाँदैन, यतातिर दृष्टि फराकिलो बनाउन थाल्यौँ, हाम्रो अहङ्कार सन्तुलनमा आउँछ। र सामान्यतया बढी अहङ्कार कहाँ देखिन्छ? यो ज्ञानी व्यक्तिहरूमा चाहिँ बढी देखिन्छ। साधु सन्तहरू, ज्ञानीहरू, नाम त साधु सन्त छ, तर अहङ्कार सबभन्दा बढी त्यहीँ देखिन्छ। म त आत्मज्ञानी, म ब्रह्मज्ञानी, मैले धेरै कुरा जानेको छु, हेर त मैले कति राम्रो पहेँलो लुगा लगाएको छु, मभन्दा ठुलो साधु को होला, मेरो दाढी हेर्न कति लामो छ, मभन्दा ठुलो साधु को होला। ओहो, त्यत्तिकै अहङ्कार बढेको हुन्छ। साधु सन्तमा जति धेरै अहङ्कार त अन्त भेट्न कठिन छ, किनभने यिनीहरू एकाङ्की हुन्छन्, एकोहोरो हुन्छन्। आफूले गरेको कुरा मात्रै थाहा छ, दुनियाँदारी मतलबै छैन, अरूतिर ध्यान नै छैन। सारा जगतले कसरी दुःख गरिराखेको छ त्यता ध्यान छैन। आफूलाई खानेकुरा आइराखेको छ क्यारे, काम पनि गर्नु परेको छैन। अरूले दिन्छन्, साधु सन्त भन्छन्, सम्मान गर्छन्, सबै कुरा ल्याइदिन्छन्, पुगिसरी आएको छ।
बिना काम, कामै नगरिकन आएको छ, श्रम नै गर्नु परेको छैन। अनि यिनीहरूलाई श्रमको महत्त्व के हो त्यो बिर्सिसकेका हुन्छन् यिनीहरूले। पहिला पहिला गरेको याद छैन नि, विस्मृतिमा जान्छ। हामी त्यही हो, कहाँ सम्झना रहन्छ र? पोहोर साल गरेको कुरा अहिले याद हुँदैन, अनि पहिला पहिला गरेको दुःख याद हुँदैन। अहिले सबै कुराको व्यवस्था छ नि, सबैले मान्छन्, सबैले सम्मान गर्छन्। फेरि साधु सन्तहरू गुरुहरूलाई सबैले मान्छन् के, ओहो गुरु त भगवानै हो भने सबैले माने, भगवानै हो, भगवान जस्तो हो गुरु, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर। कसैले भन्यो, गायो, गुरु त को हो त त्यसो भए महेश्वर गुरु मै हो कि क्या? त्यसै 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 अहङ्कार चरम चुलीमा पुग्यो। अब आफै भगवान भन्न थाल्यो। यो अवस्थामा अहङ्कार अत्यन्तै अनियन्त्रित हुन्छ। त्यसैले साधु सन्तमा बढी अहङ्कार देखिन्छ। र साधु सन्तहरूले विचार के गर्नुपर्छ भने नि, अहङ्कार अध्यात्मको धमिरा हो, यो बुझे हुन्छ। त्यसकारण अहङ्कारी भएर कहिल्यै पनि अध्यात्मको ज्ञान हुँदैन। जहाँ अहङ्कार छ त्यसले त पर्दा लगाइदिन्छ, अहङ्कारले आत्मज्ञानलाई खाइदिन्छ, धमिरा हो यो। किनभने नि अध्यात्मको अर्थ हुन्छ आफ्नो विषयमा जान्नु, आफूलाई चिन्नु, आफूलाई पढ्नु, आफ्नो स्थिति थाहा पाउनु। अहङ्कारको अर्थ हुन्छ आफूलाई नजानिकन अरूले जे भन्यो अरूको प्रभावमा लागेर मै हुँ के के न हुँ म भनेर धाक देखाउनु। आध्यात्मिक व्यक्तिले धाक देखाउनै सक्दैन, किनभने उसलाई थाहा छ म के हुँ भनेर, मेरो के हाल हुनेवाला छ थाहा छ, मेरो मनको तुजुक कति दिनलाई भाइ, यही शरीरमा शक्ति रहुन्जेललाई होइन र, मेरो शक्ति रहुन्जेलसम्म मात्रै सबै धाक हो। मेरो विद्वता कति दिनलाई, मेरो मस्तिष्कले काम गरुन्जेलसम्मलाई मात्रै मेरो ज्ञान हो, मेरो विद्वता हो। त्यसपछि यो कहाँ जान्छ, कहाँ हराउँछ? सारा जे छ मसँग एकछिनपछि माटोमा मिल्नेवाला छ। यो सत्य यही हो। यो सत्य निरन्तर जसले बोध गरिरहेको छ, जो बोधमा छ, जो चैतन्य छ, जो जागरुक छ, जो हर हमेसा आफ्नो बोधमा स्थिर छ, त्यो चाहिँ साधु हो। र त्यो साधुमा अहङ्कारको अत्यन्तै न्यून मात्रा हुन्छ। यो होइन कि अहङ्कार हुँदैन, अहङ्कारको बीज हुँदैन, हुन्छ। किनभने प्रकृति हो। प्रकृतिले दिएको कुरा कहिल्यै पनि पूर्ण रूपमा हटाउन सकिन्न। छ व्यक्तिसँग अहङ्कार त हुन्छ, बीज रूपमा हुन्छ, तर उसले अहङ्कार प्रयोग गरेको देखिँदैन, गर्नै सक्दैन जो बोधमा गयो। तर जो आफू बोधमा छैन, अरूको भनाइमा लाग्यो, अरूको व्यवहार देखेर आफू फुलेर बस्यो, त्यो अहङ्कार हो। त्यसकारण सबैजनाले साधु सन्त महन्त संसारी के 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 शब्द प्रयोग गरिन्छ, जोसुकै होस्, राजादेखि रङ्कसम्म साधु सन्तसम्म सबैले आफ्नो अहङ्कारप्रति सजग हुनुपर्छ, अहङ्कारको व्यवस्थापन गर्नै पर्छ। र अहङ्कारको व्यवस्थापन गर्ने मूल सूत्र भनेको चाहिँ म के हुँ, मेरो मन कस्तो छ, मेरो विचार कस्तो छ, मेरो भावना कस्तो छ, मेरो सोच कस्तो छ, मेरो ज्ञान कस्तो छ, आफूलाई आफैले जान्नु, आफूलाई पढ्नु र आफ्नो वास्तविक स्थितिलाई बुझेर व्यवहार गर्नु अहङ्कारको व्यवस्थापनको लागि मूल हो, केन्द्र हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।